हामी सानो छँदा पोलियोको दुई थोपा त खाएकै होलाौँ। हाम्रो गाउँमा प्रत्येक व्यक्तिलाई यो कुरा थाहा नै छ कि सानो छँदा पोलियोको दुई थोपा खुवाउनुपर्छ भनेर। तर मेडिकल रिसर्च अनुसार 80% भन्दा बढी नेपालीहरूलाई यो कुरा थाहा नै छैन कि हामीले पोलियोको थोपा किन खान्छौँ भनेर। आउनुहोस् यो भिडियोमा जानौँ पोलियोको भ्याक्सिन किन लाइन्छ। पोलियो भनेको एउटा भाइरस हो जसले गर्दा हामीलाई एउटा डिजिज हुन्छ जसलाई हामी लिम्फोसाइटिक मेनिन्जाइटिस भनेर भन्छौँ। तर यो डिजिज भनेको सबै पोलियो लागेको मान्छेलाई चाहिँ हुँदैन। 90% भन्दा बढी मान्छेहरूलाई जस्ट ज्वरो र टाउको दुख्ने समस्या हुन्छ र यो कुराहरू आफै निको भएर जान्छ। 8% जति मान्छेहरूलाई हाइपरपाइरेक्सिया भन्ने समस्या हुन्छ। यो भनेको ज्वरो एकदमै बढी आउने सिचुएसनलाई हामी भन्छौँ, तर यो समस्या पनि आफै निको भएर जान्छ। बाँकीको 1 देखि 2% मान्छेलाई चाहिँ सिभियर मेनिन्जाइटिस भन्ने रोग लाग्ने गर्छ र त्यसमा हुन्छ विकनेस, रेस्पिरेटरी फेलियर, प्यारालाइसिस र अन्त्यमा डेथ भएर मान्छेको मृत्यु हुने गर्छ। तसर्थ पोलियो भ्याक्सिन भनेको हामीले अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ। यो कुरा हामीले बिर्सिनु भएन कि हाम्रो देशमा पोलियो भाइरस भनेको इराडिकेट चाहिँ भएको छैन, इलिमिनेट मात्र भएको हो। भन्नुको मतलब नेपालमा अहिले पनि यो केसेसहरू देखिन सक्छ। हस् त, धन्यवाद।